हेलो दर्शक नमस्ते सेवा, फेरि पनि स्वागत छ गणेश राई युट्युब च्यानलमा। हजुरहरूलाई फेरि पनि आज तपाईँहरू समक्ष एउटा भिडियो लिएर उपस्थित भइरहेको छु। पुरा भिडियो हेरिदिनु होला। आज चाहिँ हामी पशुपति दर्शन गर्न जाँदैछौँ। पशुपति दर्शनको भिडियो भए फुल आउनेछ, तपाईँहरूले सबैले फुल वाच गरिदिनुहुन्छ भन्ने आशा साथ तपाईँलाई समक्ष उपस्थित गर्नेछौँ। हेरिदिनु होला फुल भिडियो। Thank you. भाइ कता हिँड्नुभयो?
पशुपतितिर दाजु।
ल आज चाहिँ हामी भाइहरूसँग जाँदैछौँ। ट्याक्क हामी चाहिँ रेडी भएर हिँडिसक्यौँ होइन। तपाईँहरूले आज पुरै हामी पशुपति तपाईँलाई लगेर घुमाइदिनेछौँ। हामी तिनजना यहाँबाट हाम्रो टक्क हामी निस्क्यौँ, गन्तव्य तय भयो।
बोल्नु दाजु।
हेलो हाई, हामी लाग्यौँ है साथीहरू होइन। अहिले हिँड्दैछौँ हामी बुटुङटुङ, तर यो ऐना चाहिँ कस्तो है मिलाएको छैन यहाँ।
अहिले हामी हाम्रो रुमबाट पशुपतितर्फ लागिरहेछौँ। अनि हाम्रो आजको पशुपति जानुको आशय भनेको चाहिँ अब हाम्रो मम्मीहरू भाकल गर्नुभएको रहेछ, अब त्यही पुरा गरिदिउँ भनेर होइन दाजु। दाजु चाहिँ हामीलाई चाहिँ साथ दिनु भइरहेछ। हाम्रो दाजुको भ्लगमा म बोलिरहेको छु। म दाजुको मावली, हाम्रो मावली दाई, अनि म दाजुको फुपूको छोरा। अब हाम्रो यस्तै यस्तै गरी हामी भिडियोहरू अब बाटोहरू देखाउनेछौँ। अहिलेको लागि एकछिन के भन्नु दाजु? पनि है बोल्नुहुन्छ? यहाँनिर हाम्रो प्रधानमन्त्रीजीको घर पनि देखाइदिउँ न होइन दाजु? मन्नपाट यहाँनिर छ। बाहिर यहाँ बस्नुहुँदो रहेछ हाम्रो के भन्छ प्रधानमन्त्रीको नाम पनि प्रचण्डजी, प्रचण्ड पुष्पकमल दाहाल। यहाँनिर यो ठाउँको नाम के पो दाजु? खुमलटार, खुमलटार शान्तिनगर। यहाँ बाटोहरू बन्दै रहेछ होइन, पानी भर्दै रहेछ। दाजुको डेली रुटिन ढोक्ने। अलिक क्यामेरा कस्तो आयो?
काठमाडौँ भन्नु मात्रै हो, यस्तो ओह्रालो छ होइन। यहाँ गुल्ट्यो भने टोक्ने हुट कहाँ पुगिन्छ। भाइहरू त ल पुगिसकेको छ, म चाहिँ गर्दैछु बुटुङ टुङ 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 होइन। यहाँदेखि झऱ्यो भने त फेरि अड्किँदैन, फर्सी लडाइँ हुन्छ, फर्सी लडाइँ हुन्छ। हामी चाहिँ बस चढ्नु हिँडेको ट्याक्क पारेर। भाइले यस्तो दामी दामी फेरि सेल्फी आफैले हानेर हुन्छ, यसरी हान्नुहुन्छ नि फेरि हेट होइन।
यो हामी कसको सहरमा छौँ दाजु अहिले?
चिरीबाबु महर्जनको।
गेटअप अलिक सुहाएन जस्तो छ मेरो त।
अब है हिरो यहाँदेखि यति हिरो भयो भने त फेरि काठमाडौँको तरुनीहरू सबै तपाईँलाई पछ्यायो भने के गर्ने हो? भाइ
रुमभित्र थुनेर बसेको।
काठमाडौँको तरुनीहरू सबै पछि लाग्यो भने तपाईँले केमा ल अटाउनुहुन्छ, के कसरी लानुहुन्छ?
सरकारसँग हेल्प माग्नुपर्छ, एक दुईवटा बडीगार्ड चाहियो भने।
ह्यान्डसम हुनु पनि गाह्रो पो छ हौ भाइ।
करिनाको ट्रेन्ड पनि छ नि दाजु, त्यो के भन्छ ह्यान्डसम ह्यान्डसम कमेन्ट त्यस्तो हो भने चाहिँ अलिकति यहाँनिर एउटा दुईवटा सेक्युरिटी गार्ड चाहिँ बोक्नुपर्छ।
हजुर हजुर। अब हामी बस ट्याक्कमा शान्तिनगर पुगेछौँ। शान्तिनगर माइक्रो पार्क 30-40 हजारको माइक्रो चढेर ओ रोक्नु लाउनु त, रोक्नु लाउनु त, हात दिनु त, उ तल हात दिनु, दिनु दिनु।
सकेछ झन्डै हामीलाई छोड्यो। रोक्यो। अब 15-10 मिनट अब ढिलो फेरि। आइज, मलाई देखेपछि जहिले आउँछ है। आइज आइज कुचो आइज, मलाई भेट्न आउँछ नि जहिले मलाई देखेपछि। ल गाडीले छोड्यो हामीलाई, माइक्रोले छोड्यो होइन। अब हेर्नुहोस् 10 मिनट ढिलो भयो। त्यो मान्छेले थर्काउँछ होला हामीलाई। यो ठ्याक्कै माइक्रो पार्क हो होइन।
अब यो कति बजी जान्छ त अर्को?
अब 10 मिनट।
फोन गरेर भन्ने। ए आफै गर्दै हुन्छ।
म शान्तिनगर।
यो के मनाएको त त्यो यस्तो राजा नयाँ वर्ष।
यो अस्ति नै ऊ पूजा भएको थियो यहाँ।
यो ठाउँमा कि अर्को?
यहीँ है। भाइ गल्नु भयो क्या तपाईँ त?
हजुर दाजु, भुटुक्कै।
गल्नु भयो?
हजुर, सुतेर। ल आउनुहोस् आउनुहोस्, जाने आँट्यो।
भाइको जब लागेछ यहाँ।
निशाको सिधा आउनुहोस्, सिधा आउनुहोस्। मात्रै मात्रै 10जना आउनुहुन्छ, आउनुहोस्। हजुर दाजु, आउनुहोस् दाजु, आउनुहोस् आउनुहोस्। खाली सबै रत्न पार्क, रत्न पार्क धुली।
ए तपाईँकोमा चढ्नु पर्ने भयो हामी पनि।
नयाँ जब लागेको छ, आउनुहोस् आउनुहोस्।
हस्, हाम्रो यात्रा सुरु भयो। अब यसमा मात्रै चढेर हुँदैन, अर्को चेन्ज गर्नुपर्छ फेरि। सर होइन भाइ, यात्रा कस्तो छ?
हजुर दाजु, ठिकै छ दाजु। अहिले गाडीले हल्लाएर आएको छ, अहिले निन्द्रा लाग्छ मलाई अब।
नसुत्ने, नजिकै झर्ने ठाउँ छ नि फेरि।
हुन्छ दाजु, ट्राई गरौँ। निन्द्रा लागिहाल्छ गाडीमा, त्यही भएर माथि
हजुर,
फोन हेर्दै अब घुम्नु पर्यो।
आज पुरा खाली छ, यो त पुरा भरिभरा हो नि है। आज शनिबार हो नि त, त्यही भएर मान्छे छैन।
छिर्दैछौँ ट्याक्क पारेर अब पशुपति परिसर एरिया, पशुपति मन्दिर एरिया। ओहो के हो यहाँ त बाटो बन्द गर्यो क्या हो? यहाँदेखि बाटो त बन्द गरे जस्तो छ त। माथि छिरिरहेछ मान्छेहरू। बाटो त यहाँ यस्तो बाटो थियो, गेट यस्तो लक लगाइदिएर रहेछ। के यो निर्माण भइरहेको हो कि के हो? बन्द यस्तो गरेर बस्छ, छिर्ने बाटो यस्तो गरेर रहेछ होइन। खाना भयो, शौचालय। यता छिरौँ, यस्तो छिर्नु पर्ने हो नि त। हजुर
हजुर हजुर,
ए ल ल,
जानु त भने
कता? अँ बाटो चाहिँ यस्तो यो बन्द गरेछ। यो पहिला गेट यहाँ थियो होइन, यो गेट चाहिँ पुरै बन्द गरेको रहेछ। अनि यसरी चाहिँ जानुपर्ने स्थिति। हेलो हेलो, अनि यहाँ चाहिँ बाटो यस्तो छ है,
उता पनि गएर उता पनि
बाटो यस्तो बनाएको रहेछ होइन। पहिले चाहिँ यस्तो छ, बनिराखेको होला सायद, त्यही भएर बन्द गरेको होला। तर यो पहिले चाहिँ यहाँ बाटै थियो, यो छिर्ने बाटो। अब पशुपति लाग्यो हामी पूजा गर्न होइन। गडङ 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 गडङ।
दाजु यो ह्याङहरूले कसरी दिन्छ
हजुर यो बाटो यस्तो सोझे उँभो चाहिँ अचाउ मात्रै जता खाङमा मानु नि त्यहाँ।
अझै मन उयो गर्ने मान्छे हो।
अँ यस्तो मास्टर हिँड्नु त, यताबाट जाउँ, यताबाट जाउँ। हिँड्यो पशुपति मन्दिरको परिसर।
बाँदरहरू पुरा बाटै भइरहेछ।
हनुमानजी। यत्रो मन्दिरमा यत्रो ठुलो एरिया छ यो।
हजुर।
कहाँको मन्दिर? बाँदरहरूले के गर्नु दाजु?
ओ मेरो भाइहरू हेर्नु हेर्नुहोस्, चट्ट।
हामी पशुपति भित्र छिरिसकेको छौँ, तर एरिया ठुलो छ, मेन मन्दिर कतिखेर पुगिन्छ?
यिनीहरूले त यार फोन खोजिदिन्छ भने डर हुन्छ त यार। यो वारिपारि अरू साइड साइड गएको फाइट पर्ने हो क्या यिनीहरूको। ओइ को फाइट चलिरहेछ। एउटा एरियादेखि अर्को एरियामा आयो भने कम्ती फाइट गर्छ यिनीहरू।
आफ्नो आफ्नो एरिया।
आफ्नो आफ्नो एरिया हुन्छ है यिनीहरूको चाहिँ। यो मेरो एरिया है भनेर न डर हो, फाइट पर्दो रहेछ। पशुपति एरिया लगभग हामी चाहिँ प्रवेश गरिसकेका छौँ होइन। एरिया धेरै ठुलो छ नि त। आज शनिबार हो, मान्छेहरू चाहिँ पुरै दर्शन गर्नेहरू चाहिँ धेरै रमाइलो छ। आज भिड छ, आज लाइन बस्नु पर्यो नि भाइ, कहिले लाइन बस्छ, पक्कै लाइन होला आज।
त्यो पूजामा चाहिँ लाइन बस्नुपर्छ होला है।
अनि लाइन त यहाँदेखि थोरै हुन्छ त।
मान्छे गेट भनेको कहाँ रहेछ?
यहाँ पुग्यो पूजा गर्ने ठाउँमा पुग्यो कि पुरा गेट छिर्ने ठाउँमा। अब त्यहाँ सोध्नुपर्छ, मलाई थाहा हुन्छ, उनीहरूले भनिदिन्छ।
बालेनको एक्सन सुरु भएछ दाजु।
बालेन के हो त? एक्सन सुरु, एक्सन सुरु।
परेवा पनि खोज्नुपर्ने छ। खोइ अब कता गयो?
फाइनल्ली भाइले चाहिँ अहिले परेवा लिइसकेको छ होइन। भाइ उडाउने भयो नि, ए उडाउनु पर्ने।
ए भयो, एउटा मात्र लगाउँ। पैसा दियो। हराउँदैन जुत्ता।
हराउँदैन यहाँ जुत्ता त खोलेर। अब फेरि यो फेरि भरे यहीँ पुऱ्याउनु पर्छ नि त।
ए परेवाले आउनु साथी स्वागत गरिदिएछ। एक जुत्ता राख्यो नि।
हस्, त्यो चाहिँ होइन अहिले पूजा गर्नु हिँड्दै हुनुहुन्छ फुपूले चाहिँ।
बाहिर देशको प्रस्थान गर्ने बेला उडाउनु भन्दा त मम्मीले अब उडाउनु परिरहेको।
हजुर, भाइको राम्रो होस्, फुपूले चाहिँ भाकल गरिदिनु भएको रहेछ।
हजुर
अनि अब हिँड्यौँ हामी। म चाहिँ फेरि आज यसो दर्शन मात्रै गरेर आउने
साथी तपाईँ नहोला कसरी हुन्छ काम?
साथी। ल पशुपति अब छिर्यौँ हामी।
यो त नाकमा के लागेको
ए रङ हो, केही हुँदैन, रङ हो रङ। अब हामी चाहिँ प्रस्थान गऱ्यौँ है, प्रस्थान गऱ्यौँ।
दाजु? यहीँ होइन उडाउनु पर्ने?
ऊ पर यता चारो
सबलाई उडाइदिनु न दाजु।
पर्दैन
के
परे चाहिँ कुन ठाउँमा उडाउने रहेछ?
परेवा कहाँ उडाउँछ? कहाँनिर उडाउनु?
भित्र गएर सोधौँ न। मान्छेको भिड त है कति हो कति क्या।
मान्छेको भिड त डह्रो रहेछ आज त। आज के शनिबार भएर
शनिबार यस्तै हुन्छ भाइ।
अनि कहाँनिर उडाउनु चाहिँ त्यो ढोकामा भित्र?
त्यहाँ गएर सोध्नुपर्छ बाबाजीहरूलाई, त्यहाँको जो पुजारीहरूलाई।
यिनीहरू बाहिर पूजा गरिदिन्छु ओर्छु भनेर बोलायो भने नगर्नु भन्छ दाजुले कहाँ।
बाहिर त कहाँ
कहाँ 1500 2000 तल डुबाउँछ।
मेन पशुपति गेट।
यहाँनिर के सबै उयो मात्र छैन, नेपाली मात्र छैन कि फेरि दाजु।
हजुर अनि यहाँ त सबै
दाजु प्रसाद खाउँ।
प्रसाद।
दाजु भने खाने
ल अलिकति
भाइले खुवाइदिएर।
ल हिँड्नु जाउँ मासतिर।
वीडियो कॉलिंग को बोल दो कभी। अरे मैं ही आई थी ना। चलो डाली बहन आई जाओ, एक एक सिंगल में खिंचवा लो फटाफट। लो फटाफट खड़ा हो तो जाओ। यहाँ पर भोजन कीर्तन हो रहा है। उधर पे भोजन कीर्तन हो रहा है, लोग उठ रहे हैं, उठ रहे हैं, नाच रहे हैं। हिन्दी आउँदैन कि सब हिन्दी मात्र बुझ्छ नि त्यहाँ। रात के समय यहाँ पर झिलिमिली होता है। नहीं भाई, तू कभी नहीं आया है क्या? नहीं। यहाँ पर लाइट।
पशुपति परिसर। हामी चाहिँ आज यस्तो भिडामभिड छ नि, यस्तो भिडामभिड छ होइन, तपाईँको
के पर
गाह्रो भयो आज दर्शन गरेर आउनलाई।
के तल मोमो कस्तो मन्दिर अच्छा है, खानेकुरा पाउँदैन भने मोमो चाउमिन चाहियो त। त्यो नखान अनि त प्रसाद हो,
पर्छ त, खानुपर्छ खानुपर्छ।
यहाँनिर फ्रीमा प्रसाद बाँड्दै जाऊँ दार्जिलिङ पशुपतिको मन्दिरको।
के भन्नु हजुर? भयो काम भयो। हजुर दाजु पनि हुनुहुन्छ यहाँ भिडमा छु मैले। पशुपतिमा कहाँ हुनु र नि, शनिबार भिड हुँदो रहेछ।
छ नि।
यताबाट यो तल्लोबाट चाहिँ आउँदो रहेछ नि यताबाट।
हजुर,
यहाँनिर फोटो खिच्ने दामी रहेछ फोटो खिच्ने।
के चाहिँ छ?
हजुर फोटो खिच्ने यो लाइन दामी देखिँदो रहेछ क्या, यतै पर यो सिधा लिएर गेट आउँदो रहेछ यतापट्टि।
हर हर महादेव, जय शम्भो,
मम्मीको भागवत गरेर त्यहाँ पनि हनुमान दाजु हो।
जय श्रीराम।
जय जय श्रीराम। ओम श्री हनुमते नमः।
धन्यवाद।
जय बजरङ। दाजु के भन्छ त्यो भस्मेले भन्छ नि, हनुमान नभयो त्यसलाई त्यसै नै भन्छ होइन।
हजुर। यहाँ भाइ मलाई
हजुर या उता
सुन खोजेको यहाँ भाइ। ल ए हो,
ऊ खोज्दैछ पर
ल जाम छोरो, हेलो जाम।
दाजु उतार्नुहुन्छ।
भाइहरू चाहिँ पुरा यहाँ हेरिराख्नु होला।
हेलो, हामी यो के भन्छ पशुपति फिल्मको सुटिङ गरेको ठाउँ हेर्दैछौँ।
यस
यहीँनिर हेर्दा त्यो सुन खोजेको परिकोमा यही हो।
यसमा अन्तिममा जलाएर गएर हेर्दै गरेको यहाँदेखि हेरेर आउनु।
उतापट्टि जलाउँछ होइन, अङ्कलले यतापट्टि जलाउँछ, अनि त्यो सुन फालिदिँदाखेरि कहाँनिर पानी थियो त त्यतिखेर,
त्यो वारिपारी हो। अनि त्यति बेला बर्खाको टाइम हो त।
सुई हाम फालेर यस्तो यस्तो सुन टिपेर, अनि तर मरिजान्छ त्यो लान त पाउँदैन।
पशुपति अलिक पहिलेभन्दा चाहिँ यो बागमती चाहिँ सफा भएको हो, तर अझ यो क्लिन हुनलाई चाहिँ धेरै लाग्छ।
जय बालेन।
ए कुनको ठाउँ हो? बालेनको नि हो र?
यो बालेनकै सहर हो।
ए बाँकी रहेछ फेरि हाम्रो। डाइरेक्ट यो ठाउँलाई सफा गरेर हुँदैन, माथिदेखि नै गर्नुपर्छ।
हजुर, तर्सिन्जेल भयो म त।
पानी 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 पानी।
पानी भयो दिदी, पिसकेको।
हाम्रो बाबाजी रोलेक्स घडी लगाएर
बाजेको चाहिँ किनिदिनुपर्छ के हो साप पान।
चिसो चिसो खानुपर्छ
तर होस्।
दाजु।
हजुर
सुनमान
कहाँ हौ?
केटाकेटीले खोज्दै हिँड्दा क्या यस्तोहरू।
है महानगरले खेदेर भाग्दैछ। महानगरले खेदेर भागिरहेछन् गाइजहरू।
नगर प्रहरी आएछन्। जय बालेन
निवाला काम न बजारमा।
हुन्छ नि।
हजुर
अनि यस्तो यो हो नि त, के भन्छ त्यो नेपालीहरू रहेन रहेछ नि त बिजनेस गर्ने पनि फेरि।
सबै इन्डियनहरू।
लानु पऱ्यो खोसेरै।
खोसेर होइन, यस्तो मान्छेले चाहिँ उठ भने
They are not Nepali, they are Indian, Bihari.
उठ्न भनेको बुझ्छ र नेपाली हो र?
वो लोग नेपाली नहीं समझते, they don't know about Nepali language. हामी जे भन्यो केही सुन्दैन, बुझ्दैन यिनीहरू। भित्र चलाएर उहिले भित्र राखिसकेको रहेछ। इन्टरभ्यू लिइदिउँ न दाजु, कहाँबाट आएको भन्नु, कहाँबाट आउनुभएको भनेर। हस् अनि दादा सुन,
होइन, फ्रीमा आउने चाहिँ म चाहिँ खान्छु है फेरि।
ल ल सर,
फ्रीमा हो?
तपाईँको इच्छा।
होइन भयो, नलाउनुहोस्। फ्रीमा केमा खाँदिनँ, मसँग पैसा छैन।
ल,
फ्रीमा खानु मन छैन, मसँग पैसा बोकेको छैन।
कसरी हो,
यो 50 हो, यो 25 हो।
कतिको लाउनु भएको? 50को लाउनु भएको अरे।
अब मलाई पैसा छैन, नदिनु।
ल ल खानु, साँच्ची हो, पर्दैन।
साँच्ची हो, तपाईँलाई घाटा पर्दैन?
ल खानु,
होइन भयो, होस्,
है
अब भरिसक्यो सर।
तपाईँलाई घाटा पर्छ, तपाईँलाई घाटा पर्छ।
होइन, अब भरिसक्यो, यो जान्छ।
कुन ठाउँबाट आउनु तपाईँ? कुन ठाउँबाट?
तराई हो हाम्रो,
हजुर
ए हस्,
तराई हो, रौतहट।
तराई रौतहट।
हजुर, चपुर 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 चपुर
रौतहट भनेको त अनि उयो होइन र उदयपुर
खोइ भाइ यो देखाउनु त म खाएको छन्।
चन्दनगापुर।
उहाँले मलाई फ्रीमा दिनुभयो अरे, मलाई धन्यवाद दिँदै खानु पर्यो।
हुन्छ। पुरस्कार स्वरूप,
मलाई चाहिँ उपहार स्वरूप
उपहार स्वरूप हाम्रो दाजु। दाजु यो ठाउँ हेर्दाखेरि मान्छे धेरै हेर्दाखेरि चाहिँ कस्तो अलिकति मन्दिरै जस्तो फिल भइरहेको छ अहिले चाहिँ क्या। हेर्नु न आमा मान्छेको भिड। यतै पशुपति मन्दिरको पशुपति फिल्म बनाएको ठाउँ होइन दाजु? धमिलो धमिलै देखिन थाल्यो त भिडियो।
होइन राम्रै देखिन्छ।
यो यहाँबाट त यस्तो देखेको।
उँभो उँभो भएको छ क्या, के अरे होइन त्यसो नगर्नु,
हजुर
के अरे ब्राइटनेस घटाएको छ क्या।
ए
आइसक्रिम आइसक्रिम
के गरेर दाजु?
खाने मनमा लाग्ने, खाने मनमा लाग्ने।
हजुर नेपालीको मन ठुलो हुन्छ।
हजुर, हामी पनि नेपाली हो, तराईमा
हजुर यहाँनिर फेरि नेपाली भन्दै बेच्नु चाहिँ बस्छ, तर नेपाली नै बुझ्दैन कोही कोही चाहिँ क्या।
बुझ्दैन अहिले भाग्ने नि गाडा।
जम्मै उयोहरू उयो बाहिरकोहरू तिनीहरू। तपाईँ चाहिँ चलाउनुहुन्छ त्यहाँभित्र बस्नु भएर।
ऊ आएन नगरपालिका, मैले भागेँ।
हजुर के कति कति घन्टामा आउँछ थाहा हुन्छ कि तपाईँहरूलाई?
हेर्दैखेर थाहा हुन्छ।
एउटा उभिनु त।
फोटो व्यापार भइरहेछ यहाँ चाहिँ गाइजहरू एकदम।
ठिक छ। त्यो फोटो खिच्ने ठाउँ रहेछ।
20 रुपियाँ गोटा भन्छ, राम्रो खिच्दैन, योभन्दा म खतरा खिचिदिन्छु यार बरु।
भेडा हो कि के हो? भेडा हो कि के राखेको त कालो भित्र? बोका हो कि भेडा हो?
भाइ तपाईँलाई भोक लाग्यो हो? भोक लाग्यो जस्तो छ।
लाइटर रहेछ, ए बोकिराख्न काम लाग्छ। यता खसी रहेछ मारी खाऊँ न त नि। के हेराएको उयो हौ बाउ, बाँदरको बाउ माछाले बाँदरको बाउ
बोका बोका खसी पारेको छन्।
र त बोका रहेछ। जाउँ दाइ, लाइटर सरलाई भेटिहाल्यो,
बोका हेर्ने क्या यहाँ रहेछ कालो बोका,
सरलाई भेटिहाल्यो जाउँ।
कालो बोका।
दाजु सरलाई पनि भेट्यो ठ्याक्क हुन्छ।
अनि
ओ मेरो
बोका हेर्ने हो क्या भन्दा यहाँ बोका देखाउँ न त योबाट। पशुपति धार्मिक स्थल,
कति धेरै राम्रो छ हाम्रो धार्मिक स्थल।
धार्मिक स्थल एकदमै नेपालको चर्चित धार्मिक स्थल पशुपतिनाथ मन्दिरको चाहिँ आज हामी चाहिँ दर्शन गरेर यसकै परिसर वरिपरि होइन हामी चाहिँ घुमिरहेछौँ, यहाँ देखाइरहेका छौँ भ्यूहरू होइन।
यो अहिले यो भगवान् झन् कति धेरै सफा गरेर अति उत्तम, अति सुन्दर,
एकदम अति सुन्दर छ, तपाईँहरू पनि एकचोटि आउनुहोस्,
सुन्दर छ।
एकदम दर्शन गर्ने लायकको छ। नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ नेपाल चाहिँ एकचोटि आएर पशुपति चाहिँ आइसकेपछि नघुमी नजानु होला।
अझै मासतिर पनि छ नि दाजु, मासतिर घुम्ने ठाउँ छ नि, यता ब्याकतिर पनि, यता पनि छ क्या।
छ भाइ छ,
अनि यता मृगहरू राखेको रहेछ, जरायोहरू त्यो बोकै बोका राखिरहेको छ।
एकदम सुन्दर छ होइन। अब पहिलेभन्दा केही अब बनाउने प्रयास भइरहेको छ। हामी चाहिँ यता यो माथि आएको छौँ, यहाँबाट एकदमै है सबैले बसेर हजुर अनि बसेर टक्क यहाँ चाहिँ हाम्रो यो सबै परिसर देखिन्छ।
देखिँदो रहेछ नि त, मेन मन्दिर छ नि, भित्र जम्मै देखिने रहेछ। त्यसलाई समात्नु कस्तो दामी देखिएको।
पशुपति मन्दिर यहाँ चाहिँ यसरी आएर दर्शन गरेर यहाँ चाहिँ टक्क हेरिराख्नु भएको छ। एकदम हेर्ने ठाउँ, आनन्द आउँछ जे होस्। वास्तवमा होइन पशुपति हामी छिरिसकेपछि चाहिँ मान्छेको जिन्दगी भनेको चाहिँ के रहेछ भन्ने कुरा एउटा यहाँ अर्थ पनि हुन्छ। यहाँ तर लडिरहेको लास देखिराख्नु भएको छ। यसमा एकछिन आउँछन्, एक टिम रोएर जान्छन्, एकछिनमा सक्छ, फेरि त्यत्तिकै जान्छ।
अर्को टिम आउँछन्,
अनि स्वार्थ हामी चाहिँ है लोभ गर्छौँ नि, तर वास्तवमा यहाँ आएर चाहिँ लोभ स्वार्थ भन्ने चाहिँ नगर्नु रहेछ भन्ने कुरा हुन्छ। वास्तवमा एकछिन आएर यसो हेरेर त्यो चाहिँ स्वार्थ लोभ र यो तपाईँको जिन्दगी भनेको के होइन रहेछ भन्ने चाहिँ हामीले गर्छौँ, एकछिन सोध्छौँ, फेरि तपाईँको गइसकेपछि त्यो चाहिँ बिर्सिन्छौँ। यहाँ दुईवटा लास रहेको छ। यो अब तपाईँको खरानी हुनलाई केही छिन मात्रै बाँकी छ।
यो पनि सुतिरहेको छ।
मान्छेको जिन्दगी खरानी नै भएर जाने
यहाँनिर नुहाइधुवाइ गर्ने अनि जलाउनु चाहिँ अर्को ठाउँ होइन कि दाजु?
होइन। ऊ त्यहाँ ऊ जल्दैछ नि आगो, त्यसमा
ए त्यही हो। ए अनि दाजु नि यो जलाउनु राखेको पैसा तिर्नुपर्छ पर्दैन?
पर्छ कति कति दिन्छ अब फेरि गर्ने भन्दै थियो पशुपति एरिया।
कति? जलाउनु पनि पैसा तिर्नुपर्छ। तर वर्ष ठिकै हो। अब बिजनेस न हो, मन्दिरलाई बिजनेस बनाइरहेको छ नि कतिले। अघि बाहुन पण्डितहरूले पनि भन्दैछ नि, कति कमाइस्, मेरो त 5000, मेरो 7000, यति मात्र त होइन ल ढाँट्दैछस् भन्दै कुरा गर्दै थियो क्या। उनीहरू पनि बिजनेस न हो, मन्दिरहरू बिजनेसको रूपमा चलाइरहेको छ बाहुनले अहिले। त्यो बाटोमा बस्ने बाहुनहरूले पनि त्यसै कुरा गर्दैछ। अब के गर्नु, हामी धार्मिक स्थल घुम्न आउने, उनीहरू बिजनेस चलाउने, ठिकै छ।
भाइको एकदम सोच ठिक छ है।
आफ्नो आफ्नो परिवार चलाउनु त हो। एक दिनमा मजाले घुम्यो भने घुमी पनि सकिँदैन कि जस्तो छ नि मन्दिर त।
हजुर छ भाइ।
किन मासतिर पनि छ नि त।
पशुपतिको चाहिँ मेन मन्दिर चाहिँ यही यो भयो मन्दिर है हजुर। यो चाहिँ हो पशुपतिको मेन भवन।
कहानी के पो थियो अरे त्यो, कहानी के पो सुनेको थिएँ मैले क्या त्यो।
कली कली ऊ यहाँ तल विरूपाक्षीको मन्दिर ऊ तल छ।
त्यो मान्छेहरू तल बसेकोमा मरेको मान्छेहरू सेतो कपडा लाग्छ नि, यहाँ हो।
ऊ त्यहाँ यस्तो मान्छेहरू चाहिँ यहाँ जलाइरहेछ। ऊ यो तल यो धुवा उडिरहेको चाहिँ मान्छे चाहिँ जलाएर धुवा उडिरहेको हो होइन।
तँलाई किन बाल्दिन्छ? यस्तै हो क्या लाइफ भनेको, जलाएको।
एक क्लिकमा मान्छे सकियो, खरानी हुन्छ होइन। लोभ लालच ईर्ष्या हामी धेरै गर्छौँ क्या हामी मनुष्य चाहिँ।
एकछिन बल्ने हो, सकिने हो, मर्ने हो।
लासहरू यस्तो लडाइराखेको छ, जिन्दगी केही होइन जस्तो देखिन्छ यहाँदेखि।
दाजु यो परेको गुफाहरू जस्तो के हो त्यो
यो
भित्तामा क्या घरहरू जस्तोहरू
मान्छेहरू बसेको हो, बालेनले भत्काइदिएको छ।
मान्छेले बस्छ कि
ऊ यहाँ पर चाहिँ बालेनले भत्काइदियो, फेरि बस्नु थालेको छ।
यो मान्छे बस्नेहरू हो, मन्दिर वन्दिर पो होला भनेको
इन्डियनहरूले टट्ट बनाएर यस्तो बबाल गरी बङ्गला ठडाएर बसिरहेको छ भित्रभित्र। माछाहरू उमा राखेर क्रेटमा राखेर है, टिभी यता चढान गरेर पुरा।
भित्र भित्तातिर। ए म त त्यो मन्दिर पो होला भनेर। अनि त्यो के भन्छ कलियुग के के युगको त्यो खम्बाहरू छ अरे, त्यता होला हामी।
अब जलाउनलाई रेडी गर्छन् होइन। यो आगो बलिरहेछ, यसमा यसरी जलाउँछ। यहाँनिर त तल पनि जलाउँछ भेट लागेर। मान्छेको जिन्दगी यहाँ आएर केही होइन रहेछ भन्ने बुझिन्छ।
Really? Not that long. Actually, it's not long. It's like 60 or 70 years.
Photography गर्नु जा
जोडीहरूले यहाँ हेर्नु न, अब पशुपति जस्तो मन्दिरमा आएर यसरी जोडी बसेको छ।
खोइ त्यो भनेको अब पछि यसरी नै मर्नुपर्छ, हाम्रो छोराछोरीले यसरी नै ल्याउँछ भन्ने सल्लाह हुँदैन होला नि।
अब मन्दिरमा बसेर जोडी बसेर हुन्छ। ऊ त्यहाँ मान्छे फेरि लासहरू छ।
ऊ यहाँ मान्छे यसरी किन उ गरेको हो?
जोडी बसेको
यता यता छ नि, यो यतापट्टि यस्तो पल्टे जस्तो हुनुभएको छ नि।
सुन खोज्दैछ हौ त्यो दाइले, अघिदेखि सुनहरू खोज्दै हिँड्दैछ, त्यत्रो पोल्टामा खोज्दै लगाउँदैछ सुन पैसाहरू
ओ जोडी सुरु भइहाल्यो साथीभाइहरू।
होइन। यहाँनिर छ नि त, जन्मेको बच्चा पनि लिएर आउँछ पूजामा, लभ गर्नेहरू पनि यहीँ छ, मर्नेहरू पनि यहीँ छ, ए बुढेसकाल भएको पनि यहीँ छ, सब यहीँ।
ओ माया पिरती झाङ्गी है,
उल्लु उल्लु बहिनी र दाइ मात्र हो, जे पाइ त्यही just friend,
पशुपतिमा जे देखियो त्यही हालियो भन्ने।
we are just friend.
यसरी चाहिँ यहाँ टक्क हेर्ने ठाउँ यहाँदेखि चाहिँ यसरी हेर्ने बसेर टक्क।
पशुपतिको यो चाहिँ हेर्ने ठाउँ, यस्तो दामी हेर्ने रमाइलो हेर्ने ठाउँ। पानी भाइ चाकवा चान्याङ भाइ।
मोए मोए
हजुर।
बिजनेस त हो नि त।
मैले खासमा यो चौरीकोहरू गर्नु लागेको
त्यता चौरीको
क्या, उयो पऱ्यो नि।
यो
हजुर
सोधौँ है एकचोटि कति भन्छ।
ल सोध्नु त।
हजुर कसरी चाहिँ दाजु यो चमरहरू कसरी छ यो? कति पिस कसरी छ यो सानो?
कुन चाहिँ यो
हजुर हजुर 3500। ठुलो चाहिँ यो कालो चाहिँ
त्यो ठुलो कालो चाहिँ 13,000।
13,000। अनि यो सानो
यो 500को पनि छ,
500।
यो 800को।
यो चाहिँ के गर्ने चलाउनु? यो चाहिँ फेरि के को लागि चलाउनु?
कस्तो के गर्छ यो भगवान्लाई के को लागि चढाउने हो? त्यो आफ्नो लागि, के को लागि चढाउने तपाईँले?
साकेलामा नाच्दा चाहिँ युज गर्छु नि, तर यसमा छैन रहेछ क्या त्यस्तो अहिले यस्तोमा।
के छ साकेलामा रात अब मेरो भिडियो बनाउनु भयो तपाईँले त ल।
हजुर
मेरो घर चाहिँ ताप्लेजुङ हो होइन, अहिले यहाँ बसेको चाहिँ म 22 वर्ष भयो।
हजुर,
व्यवसाय चाहिँ यो सामान्य यसो गुजारा चल्दैछ। अनि लुङ्गा घर चाहिँ कहाँ हो?
मेरो खोटाङ।
खोटाङ हो।
हजुर
खोटाङको राई, साकेला नाच्ने भनेपछि राई हो नि त।
हजुर
हजुर हजुर
अनि तपाईँ के घुम्न आउनुभएको?
हजुर हो,
ए ल ल, एकदम धन्यवाद। कस्तो लाग्यो त पशुपति? राम्रै लाग्यो, रमाइलो रहेछ।
एकदम एकदम यो सबैले घुम्नुपर्ने ठाउँ।
के युट्युबमा पनि हाल्नुहुन्छ कि के हुन्छ? भरे भाइरल बनाउने यसलाई
युट्युबमा लाउनकै लागि हो, लाउनकै लागि बनाउने हो।
नलाउने? ए ल, पसल एकदम राम्रो खिच्नु। पाथीभरा रुद्राक्ष भण्डार, यो सबै कुरा पाउँछ एकदम रिजनेबल प्राइसमा। यहाँ बाहिरदेखि भित्रसम्म होइन, शङ्खदेखि लिएर चम्मचदेखि लिएर हरेक कुरा, सबैभन्दा ठुलो चम्मच यत्रो पनि पाउँछ है यो है।
हजुर
अनि ठुल्ठुलोहरू साकेला नाप्नेहरू पनि छ यहाँ, ठुलो ठुलो सेतोहरू। सामान धेरै लिएर आउँछ नि त, सबै थोक छ ल।
हस्
हजुर,
हस्, thank you.
बल्ल बल्ल खोटाङदेखि आउनुभएको। अनि कुन चामलिङ राई हो?
हजुर हस्,
खिच्नु पऱ्यो बरु। कुन राई हो?
हामी बान्ताबारै
चामलिङ हो? बान्तबारा खै उताबाट अङ्कलले चुट्टे बनाउँदै हुनुहुँदो रहेछ। फेरि सक्छु खिच्न सक्छु?
तपाईँलाई।
हजुर,
कस्तो राम्रो खिचिराख्नु भएको छ।
भ्लग बनाउनुहुन्छ?
देऊ सानो यो बच्चालाई फेरि।
बच्चालाई सानो सानो
कति के गर्थी हेर त।
जरायो त।
हजुर उता नबस्नु न प्याज।
जराए भराए।
जरायो के हो रे प्याज? जरायोलाई पनि देऊ न। जरायो र मृग। हजुर भनेर नि खा बनाउँदैन, खाऊ।
जाउँ जाउँ।
वास्तवमा यो दृश्य हेर्ने हो भने जीवन के होइन रहेछ भन्ने बुझिन्छ। आज छौँ भोलि हुँदैनौँ। एकछिन हाम्रो भौतिक शरीर हुन्छ, मरेर गएपछि केही छिनमा खरानीमा विलिन हुन्छ। त्यसैले लोभ, लालच र स्वार्थ कहिले पनि नराखौँ। एक अर्कालाई साथ सपोर्ट गरौँ, माया गरौँ। आखिर जिन्दगी नै त दुई दिनको रहेछ। यो दुई दिनको जिन्दगीमा दुई दिनको पाहुना जिन्दगीलाई सबैसामु किन नराम्रो बनेर बस्ने होइन? मिलेर बसौँ, एक अर्कालाई सपोर्ट गरौँ। यही त हो मानवता, होइन र?